नमस्कार, म दीपिका शर्मा। प्रस्तुत छ जनचासो, उत्तर बङ्गालका प्रमुख समाचारहरू। आज गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सभाको प्रशासनिक बैठक लालकोठीमा सम्पन्न भयो, जुन सभामा जीटीएका सभासदहरूको उपस्थिति रहेको थियो। जीटीएका प्रमुख अनित थापाले हिजोको सर्वदलीय बैठकले जीटीएको आर्थिक अवस्थाबारे स्पष्ट जानकारी दिएको बताएका छन्। उनका अनुसार जीटीए हाल करिब 400 करोड रुपियाँको दायित्वमा सञ्चालन भइरहेको छ भने राज्य सरकारबाट प्राप्त हुनुपर्ने करिब 400 करोड रुपियाँ अझै बाँकी छ। उनले सांसद तथा विधायकहरूले जीटीएको वास्तविक अवस्था बुझेको भन्दै यसलाई सकारात्मक सङ्केतको रूपमा लिएका छन्। अनित थापाले दार्जिलिङ र कालिम्पोङका प्रशासनिक अधिकारीहरूसँग सांसदले गरेको बैठकलाई पनि सकारात्मक बताउँदै पहाडको विकासको लागि सबै पक्षले मिलेर काम गर्नुपर्नेमा जोड दिएका छन्।
त्यो त तपाईँहरूलाई हाम्रो फाइनेन्सले क्लियर बताइदियो नि, आज जिटिएको अवस्था के थियो भनेर। पहिला 200 करोडको थियो, त्यहाँदेखि बजेट गरेर 170 करोड आयो। 170 करोड पनि क्लियर पैसा आउँदैन, त्यो सबलाई थाहा भएको कुरो। अहिले लाइबिलिटी त्यो पैसा नआएर 400 करोड छ। हिजो एमपी साहबले पनि त्यो कुरो बुझ्नुभयो, त्यो उहाँले बुझेको झन् राम्रो। अहिले त मैले भने त उहाँहरू त स्टेट गभर्मेन्टको एउटा रुलिङ पार्टीमा एमपी साहब हो। अब त्यो उहाँले बुझ्यो भने अझै हाम्रो जिटिएको लागि, पहाडको लागि राम्रो हुन्छ। जिटिएको मात्रै होइन, यो कालिम्पोङ डिस्ट्रिक्ट, दार्जिलिङ डिस्ट्रिक्ट र जिटिएको अधिकारीसँग उहाँहरूले एडमिनिस्ट्रेटिभ मिटिङ गर्नुभएको थियो। अनि म त्यसलाई पोजिटिभली लिन्छु। हेर्नुहोस्, उहाँले पहाडको विकासको लागि अझै राम्रो गर्छु भनेर उहाँले मिटिङ गर्नुभएको हो। जहाँबाट पनि इन्टेन्सन त्यही हो कि पहाडको विकास हुनुपर्छ। अनि उहाँ अहिले स्टेट गभर्मेन्टको अब ठुलो मतलब प्रोफाइलको मान्छे भन्दा पनि हुन्छ हामीले, तर उहाँहरूले पहाडको लागि अझै राम्रो काम गर्नु उहाँले चाहनुहुन्छ भने हामीले पोजिटिभली एक्सेप्ट गर्नुपर्छ। हेर्नुहोस्, कतिवटा पोलिटिकल कम्पल्सन हुन्छ, बुझ्नु भएन? त्यो पोलिटिकल कम्पल्सन हुन्छ, त्यो कुरो हामी एउटा पोलिटिकल लिडर भएर बुझ्नुपर्छ। मलाई जहाँबाट पनि पहाड शान्ति होस्, विकास होस्, पहाड अगाडि बढोस् भन्ने म एउटा पोजिटिभ लिडर हो।
इन्डियन गोर्खा जनशक्ति फ्रन्टका केन्द्रीय संयोजक अजय एडवर्ड्सले जीटीएमा मुसुरी दाल वितरणमा ठूलो अनियमितता भएको आशंका व्यक्त गरेका छन्। उनका अनुसार उपभोक्ता मामिला विभागले जीटीएलाई 14,000 मेट्रिक टन मुसुरी दाल उपलब्ध गराएको थियो, जसमध्ये 12,390 मेट्रिक टन दाल उठाइसकेको आरटीआई मार्फत प्राप्त जानकारीमा उल्लेख गरिएको छ। एडवर्ड्सले गरिब जनताको लागि आएको उक्त दाल कहाँ र कसरी वितरण गरियो भन्ने विषयमा पारदर्शिता नभएको आरोप लगाएका छन्। उनले यसअघि सार्वजनिक भएको चना दाल प्रकरणपछि फेरि अर्को दाल घोटालाको आशंका उब्जेको बताएका छन्।
100% घोटाला भएकै छ भनेर चाहिँ, किनभने जिटिएले चाहिँ 1 करोड 23 लाख र मसुर उठाएको छ। त्यसकारण म यहाँबाट भन्नु चाहन्छु, यो डकुमेन्ट्सहरू हाम्रो साथीहरू जिटिएमा मजाले, स्पेसली चिफ एक्जिक्युटिभ, इडी जो सभासद यसको इन्चार्जमा थियो, मजाले पढेर छिटोभन्दा छिटो सबै विपक्षी सभासद, तपाईँहरूकै सभासद, किनभने उहाँहरूलाई पनि लान्छना चाना चोर भन्दैछ, अब त मुसुर चोर भन्नु पनि थाल्छ होला। छिटोभन्दा छिटो एउटा सभा डाकेर तपाईँहरूले यो स्पष्टीकरण गर्नुहोस्, 1 करोड 23 लाख मसुर कहाँ गयो? छिटोभन्दा छिटो, समय छैन। तपाईँहरूले त्यो गरेन भने हामी बाध्य हुन्छौँ, बाध्य एफआइआर हालेर यसको जाँच चाहिँ हुनुपर्छ।
राष्ट्रिय राजमार्ग 10 अन्तर्गत मल्लीको भालुखोला क्षेत्रमा बुधबार साँझ भएको भीषण सडक दुर्घटनामा एक बाइक चालक गम्भीर घाइते भएका छन्। सिलिगुडीबाट गान्तोक जाँदै गरेको बाइक र दुध बोक्ने कन्टेनर वाहन ठोकिँदा बाइक चालक प्रयास छेत्रीको हात चुडिएको प्रहरीले जनाएका छन्। दुर्घटना ओभरटेक गर्ने क्रममा भएको प्रारम्भिक जानकारी छ। घाइते छेत्रीलाई उपचारको लागि सिलिगुडी स्थित निजी नर्सिङ होममा भर्ना गरिएको छ। बाइकमा पछाडि सवार युवती भने सुरक्षित रहेको बताइएको छ। प्रहरीले कन्टेनर चालक र वाहनलाई नियन्त्रणमा लिएर घटनाबारे अनुसन्धान गरिरहेको छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा तथा हिमालयन प्लान्टेसन वर्कर्स युनियनले पश्चिम बङ्गाल सरकारद्वारा चिया र सिन्कोना बगान क्षेत्रमा सरकारी योजनाहरू विस्तार गर्ने निर्णयको स्वागत गरेका छन्।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय समिति प्रवक्ता वाई लामा र एचपीडब्ल्यू महासचिव एसके लामाले संयुक्त वक्तव्य जारी गर्दै यस निर्णयलाई श्रमिक समुदायको लागि लामो समयदेखि प्रतीक्षित तथा ऐतिहासिक कदम बताएका छन्। उहाँहरूले भारत सरकार, पश्चिम बङ्गाल सरकार तथा मुख्यमन्त्री शुभेन्दु अधिकारीप्रति आभार व्यक्त गर्दै यस कदमले स्वास्थ्य, शिक्षा, आवास, सामाजिक सुरक्षा क्षेत्रमा हजारौं श्रमिक परिवारहरूलाई प्रत्यक्ष लाभ पुग्ने विश्वास व्यक्त गरेका छन्। आज इन्डियन गोर्खा जनशक्ति फ्रन्टको सभा दुर्गा बस्नेतको सभापतित्वमा कालिम्पोङ नगरपालिका सम्बन्धी एक महत्त्वपूर्ण सभा जिल्ला कार्यालय कालिम्पोङमा सम्पन्न भएको छ। उक्त सभामा सङ्गठन विस्तार अनि युवाहरूको सहभागिता, युवा सङ्गठनबारे विचार विमर्श गरियो। साथै आगामी 7 जुनको दिन जिल्ला समितिको सभा आयोजना गरिने निश्चित गरिएको छ। उक्त सभामा दार्जिलिङबाट इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख संयोजक अजय एडवर्ड्सको पनि उपस्थिति रहने भएको छ।
कालिम्पोङ नगरपालिकालाई लिएर हामीले एउटा सभा आयोजना गरेका थियौँ र यस सभामा विशेष गरी यो चुनाव पश्चात हामीले समीक्षा सभा पनि हामीले आरम्भ गऱ्यौँ र यो लोकतन्त्रमा 4.5 वर्ष नगरपालिकामा चुनाव नभएको प्रति हामीले यसमा पनि हामीले धेरै विचार विमर्श गरेर हामीले आगामी दिनमा नगरपालिकामा हामीले सङ्गठन विस्तारको निम्ति पनि हामीले आज धेरै कुराहरू छलफल गरेर हामीले हाम्रा आजको सभामा हामीले प्रस्तावहरू पारित गऱ्यौँ।
चिया बगानवासीहरूको भूमि अधिकारको विषयलाई लिएर नयाँ पार्टी निर्माण समितिले महत्त्वपूर्ण निर्णय गरेको छ। समितिले 5 डेसिमल भूमि योजना सम्बन्धी अधिसूचना खारिज गरी व्यापक भूमि अधिकार नीति ल्याउने सिफारिस गर्ने प्रस्ताव सर्वसम्मतिले पारित गरेको छ। अधिवक्ता वीरेन्द्र रसाइलीको नेतृत्वमा रहेको स्टडी सर्कल तथा ड्राफ्टिङ कमिटीले तयार पारेको प्रतिवेदनलाई पनि बैठकले अनुमोदन गरेको छ। उक्त प्रतिवेदन दार्जिलिङ, खरसाङ र कालिम्पोङका विधायकहरू मार्फत पश्चिम बङ्गालका मुख्यमन्त्री शुभेन्दु अधिकारी समक्ष पेश गरिने जनाइएको छ। बैठकपछि समितिका प्रवक्ता मनोज बगोटीले पत्रकार सम्मेलन मार्फत निर्णयबारे जानकारी गराउँदै चिया बगानवासीहरूको दीर्घकालीन भूमि अधिकार सुनिश्चित गर्ने पहल जारी रहने बताएका छन्।
आजको बैठकमा व्यापक छलफल गरेर हामीले एउटा ड्राफ्टिङ कमिटी पनि बनायौँ। ड्राफ्टिङ कमिटीमा वीरेन्द्र रसाइलीले यसलाई प्रतिनिधित्व गर्नुभएको थियो। गहन रिसर्च, गहन छलफल, अनुसन्धानहरूको मार्फतमा हामीले दुईवटा पत्र हामीले यहाँ रेडी गरेका छौँ, तयार गरेका छौँ, जो चाहिँ अब शीघ्र हामी पश्चिम बङ्गाल सरकारका मुख्यमन्त्री शुभेन्दु अधिकारीलाई हामीले यो प्रदान गर्ने भइरहेका छौँ विधायकहरू मार्फत। यसमा चाहिँ के छ भने योभन्दा अघिको सरकारले, ममता ब्यानर्जीको सरकारले उत्तर बङ्गालको निम्ति एउटा स्किम लिएर आउनुभएको थियो। त्यो स्किम 5 डिसेम्बर स्किम भनेर त्यो एकदम पपुलर पनि छ, तपाईँहरूलाई थाहा छ। यो 3076 LP 1A 04 2023मा एउटा नोटिफिकेसन निकालेर यो एउटा स्किम ममता ब्यानर्जीको सरकारले सार्वजनिक गर्नुभएको थियो, जसको विरुद्धमा सारा पहाड नै उठिसकेपछि यसलाई पश्चिम बङ्गाल सरकारले, ममता ब्यानर्जीको सरकारले लागू गर्न सकेको थिएन। तर सरकार बदले पनि सरकारी जुन प्रक्रिया छ त्यो अहिले पनि सरकारसँगै छ। त्यस कारणले गर्दा शीघ्रभन्दा शीघ्र यसबारेमा पनि नयाँ सरकारलाई हामीले अवगत गराउनु पर्ने हामीसँग बाध्यता छ। हामीसँग यो बताउनुपर्छ हामीले शीघ्रभन्दा शीघ्र यो 3076 LP 1A 04 2023 जुन 5 डिसेम्बर स्किम छ, यो स्किमलाई चाहिँ क्यान्सल गर्नुपर्छ, खारेज गर्नुपर्छ भन्ने माग गर्दै हामी किनभने यो पहाडमा पुर्ख्यौली पारम्परिक रूपले बस्दै आइरहेका छौँ। यो पुर्ख्यौली भूमि पनि हो, आदिकालदेखि बस्दै आइरहेका छौँ। यहाँ बसोबासो गर्ने नागरिकहरूको निम्ति पुर्ख्यौली पारम्परिक र आदिकालदेखि बसोबासो गरेको हिसाबमा, यसको आधारमा उनीहरूलाई आफ्नो जमिनको मालिकाना हक प्रदान गर्नको निम्ति, उनीहरूलाई आफ्नो जमिनको जिम्मा लगाउनको निम्ति, उनीहरूलाई मालिकाना हक प्रदान गर्नको निम्ति शीघ्र नै शुभेन्दु अधिकारीको सरकारले एउटा पोलिसी बनाउनु पर्ने मागमा हामीले यो पत्र मुख्यमन्त्रीलाई विधायकहरू मार्फत प्रदान गर्न गइरहेका छौँ।
रोङ्गो जलढका मण्डल अन्तर्गत बिन्दु क्षेत्रमा भारतीय जनता पार्टीको एक महत्त्वपूर्ण जरुरी सभा सम्पन्न भएको छ। तोदे ताङता ग्राम पञ्चायत सदस्य श्रीमती रिना राईको अध्यक्षतामा आयोजित उक्त सभामा पार्टी सङ्गठनलाई थप मजबुत बनाउने र बुथ स्तरमा विस्तार गर्ने विषयमा विस्तृत छलफल गरिएको छ। सभाबाट नयाँ बुथ कमिटी गठन गर्दै पासाङ लामालाई अध्यक्ष तथा विक्रम राईलाई महासचिवको जिम्मेवारी प्रदान गरिएको छ। आजको लागि यति नै। हेरिरहनुहोस् कञ्चनजङ्घा 360।